नमस्कार, कोनिचिवा। आज हामी लेसन 37 को भोकाबुलरी पढ्नेछौँ। सुरुमा छ होमेमास। होमेमास भनेको चाहिँ प्रशंसा गर्नु, प्रशंसा गर्नु भनेर भन्दा चाहिँ होमेमास भनिन्छ। अर्को छ सिखारीमास। सिखारीमास भनेको चाहिँ गाली गर्नु, गाली गर्नु भन्दा चाहिँ सिखारीमास भनेर भनिन्छ। अर्को छ सासोइमास। सासोइमास भनेको चाहिँ सँगै बोलाउनु, सँगै बोलाउनु भन्दा चाहिँ सासोइमास भनिन्छ। अर्को छ सेउताइमास। सेउताइमास भनेको चाहिँ निमन्त्रणा गर्नु, निमन्त्रणा गर्नु भन्दा चाहिँ सेउताइमास भनिन्छ। अर्को छ तानोमिमास। तानोमिमास भनेको चाहिँ अनुरोध गर्नु अथवा रिक्वेस्ट गर्नु, अनुरोध रिक्वेस्ट भन्दा चाहिँ तानोमिमास भनिन्छ। अर्को छ चिउइसिमास। चिउइसिमास भनेको चाहिँ सावधान गर्नु अथवा सल्लाह दिनु, सल्लाह दिनु अथवा सावधान गर्नु भन्दा चाहिँ चिउइसिमास भनिन्छ। अर्को छ तोरीमास। तोरीमास भनेको चाहिँ चोर्नु अथवा निकाल्नु, चोर्नु निकाल्नु भन्दा चाहिँ तोरीमास भनिन्छ। अर्को छ फुमीमास। फुमीमास भनेको चाहिँ खुट्टाले टेक्नु, खुट्टाले टेक्नु भन्दा चाहिँ फुमीमास भनिन्छ। अर्को छ कोवासिमास। कोवासिमास भनेको चाहिँ भाँचिनु अथवा बिगार्नु, बिगार्नु अथवा भाँचिनु भन्दा चाहिँ कोवासिमास भनिन्छ। अर्को छ योगोसिमास। योगोसिमास भनेको चाहिँ फोहोर गर्नु, फोहोर गर्नु भन्दा चाहिँ योगोसिमास भनिन्छ। अर्को छ ओकोनाइसिमास। ओकोनाइसिमास भनेको चाहिँ प्र्याक्टिस गर्नु अथवा अभ्यास गर्नु, अभ्यास गर्नु अथवा प्र्याक्टिस गर्नु भन्दा चाहिँ ओकोनाइसिमास भनिन्छ। अर्को छ युसिचुसिमास। युसिचुसिमास भनेको चाहिँ निर्यात गर्नु अथवा एक्सपोर्ट गर्नु, एक्सपोर्ट गर्नु अथवा निर्यात गर्नु भन्दा चाहिँ युसिचुसिमास भनिन्छ। अर्को छ युन्युसिमास। युन्युसिमास भनेको चाहिँ आयात गर्नु अथवा इम्पोर्ट गर्नु, इम्पोर्ट अथवा आयात गर्नु भन्दा चाहिँ युन्युसिमास भनिन्छ। अर्को छ होन्याकुसिमास। होन्याकुसिमास भनेको चाहिँ अनुवाद गर्नु अथवा ट्रान्सलेट गर्नु, ट्रान्सलेट अथवा अनुवाद गर्नु भन्दा चाहिँ होन्याकुसिमास भनिन्छ। अर्को छ हाचुमैसिमास। हाचुमैसिमास भनेको चाहिँ आविष्कार गर्नु, आविष्कार गर्नु भन्दा चाहिँ हाचुमैसिमास भनेर भनिन्छ। अर्को छ हाकेन्सिमास। हाकेन्सिमास भनेको चाहिँ पत्ता लगाउनु, पत्ता लगाउनु भन्दा चाहिँ हाकेन्सिमास भनिन्छ। अर्को छ कोमे। कोमे भनेको चाहिँ चामल, चामललाई चाहिँ कोमे भनिन्छ। अर्को छ मुगी। मुगी भनेको चाहिँ गहुँ, गहुँलाई चाहिँ मुगी भनिन्छ। अर्को छ सेक्यु। सेक्यु भनेको तेल, पेट्रोललाई पनि सेक्यु भनिन्छ। तेल अथवा पेट्रोल भन्दाखेरि सेक्यु भनिन्छ। अर्को छ गेनर्यौ। गेनर्यौ भनेको चाहिँ कच्चा पदार्थ अथवा र मेटेरियल, र मेटेरियल अथवा कच्चा पदार्थलाई चाहिँ गेनर्यौ भनिन्छ। अर्को छ देतो। देतो भनेको चाहिँ डेट, डेट जानुलाई चाहिँ देतो भनिन्छ। अर्को छ दोरोबौ। दोरोबौ भनेको चाहिँ चोर अथवा लुटेरा, चोर लुटेराहरूलाई चाहिँ दोरोबौ भनिन्छ। अर्को छ केहीखान। केहीखान भनेको चाहिँ पुलिस अथवा प्रहरी, प्रहरी अथवा पुलिसलाई चाहिँ केहीखान भनिन्छ। अर्को छ सेखाइज्यू। सेखाइज्यू भनेको चाहिँ संसारभरि, संसारभरि भन्दा चाहिँ सेखाइज्यू भनिन्छ। अर्को छ जिउ। जिउ भनेको चाहिँ भरि अथवा अल ओभर, अल ओभर अथवा भरि भन्दा चाहिँ जिउ भनिन्छ। अर्को छ सैकी। सैकी भनेको चाहिँ शताब्दी, शताब्दीलाई चाहिँ सैकी भनिन्छ। अर्को छ नानीगो। नानीगो भनेको चाहिँ कुन भाषा, कुन भाषा भनेर भन्दा चाहिँ नानीगो भनिन्छ। अर्को छ दारेखा। दारेखा भनेको चाहिँ कोही, कोही भन्दा चाहिँ दारेखा भनिन्छ। अर्को छ यो खाता देस्ने। यो खाता देस्ने भनेको चाहिँ राम्रो छ है, राम्रो छ है भन्दा चाहिँ यो खाता देस्ने भनिन्छ। अर्को छ ओरिनपिक्कु। ओरिनपिक्कु भनेको चाहिँ ओलम्पिक, ओलम्पिकलाई चाहिँ ओरिनपिक्कु भनिन्छ। अर्को छ वारुदोगापु। वारुदोगापु भनेको चाहिँ वर्ल्ड कप अथवा विश्वकप, विश्वकपलाई चाहिँ वारुदोगापु भनिन्छ। अर्को छ तौदाइसी। तौदाइसी भनेको चाहिँ मन्दिर, मन्दिरलाई चाहिँ तौदाइसी भनिन्छ। अर्को छ दाइबुचु। दाइबुचु भनेको चाहिँ ग्रेट बुद्ध, ग्रेट बुद्धलाई चाहिँ दाइबुचु भनिन्छ। अर्को छ एदोजिदाई। एदोजिदाई भनेको चाहिँ यदोकाल युग, यदोकाल युगलाई एदोजिदाई भनिन्छ। यो चाहिँ 1603 देखि 1868 सम्मको समयलाई एदोजिदाई भनिन्छ। अर्को छ पोरुतोगारु। पोरुतोगारु भनेको चाहिँ पोर्चुगल, पोर्चुगललाई चाहिँ पोरुतोगारु भनिन्छ। अर्को छ रोसिया। रोसिया भनेको चाहिँ रसिया, रसियालाई चाहिँ रोसिया भनिन्छ। अर्को छ मिनासामा। मिनासामा भनेको चाहिँ सबैजना, यो चाहिँ मिनासानको पोलाइट फर्म हो। अर्को छ याकेमास। याकेमास भनेको चाहिँ आगलागी हुनु, आगलागी हुनुभन्दा याकेमास भनिन्छ। जस्तै उचिगा याकेमास, घरमा आगो लाग्नु। अर्को छ सोनोगो। सोनोगो भनेको चाहिँ त्यसपछि, त्यसपछि भन्दा चाहिँ सोनोगो भनिन्छ। अर्को छ सेखा इसान। सेखा इसान भनेको चाहिँ विश्व सम्पदा, विश्व सम्पदालाई चाहिँ सेखा इसान भनिन्छ। अर्को छ नो हितोचु। नो हितोचु भनेको चाहिँ को एउटा, को एउटा भन्दा चाहिँ नो हितोचु भनिन्छ। अर्को छ किन इरो। किन इरो भनेको चाहिँ गोल्डन कलर, गोल्डन कलरलाई चाहिँ किन इरो भनिन्छ। अर्को छ होनमोनो। होनमोनो भनेको चाहिँ सकली सामान अथवा सकली वस्तु, सकली वस्तु अथवा सामान भन्दा चाहिँ होनमोनो भनिन्छ। अर्को छ किन। किन भनेको चाहिँ सुन अथवा गोल्ड, गोल्ड अथवा सुनलाई चाहिँ किन भनिन्छ। अर्को छ किरो। किरो भनेको चाहिँ किलोग्राम अथवा किलोमिटर, यसलाई किरो भनिन्छ। अर्को छ उचुकुसी। उचुकुसी भनेको चाहिँ सुन्दर अथवा राम्रो, राम्रो अथवा सुन्दर भन्दा चाहिँ उचुकुसी भनिन्छ। अर्को छ गौखाना। गौखाना भनेको चाहिँ सुन्दर अथवा भव्य, भव्य अथवा सुन्दर भन्दा चाहिँ गौखाना भनिन्छ। अर्को छ च्यौकोकु। च्यौकोकु भनेको चाहिँ मूर्तिकला अथवा मूर्तिकार, मूर्तिकला अथवा मूर्तिकार भन्दा चाहिँ च्यौकुकु भनिन्छ। अर्को छ इचुताए। इचुताए भनेको चाहिँ किंवदन्ती अथवा पौराणिक, पौराणिक अथवा किंवदन्ती भन्दा चाहिँ इचुताए भनिन्छ। अर्को छ नेमुरिमास। नेमुरिमास भनेको चाहिँ सुत्नु, सुत्नुलाई चाहिँ नेमुरिमास भनिन्छ। अर्को छ होरिमास। होरिमास भनेको चाहिँ कुद्नु अथवा बनाउनु, बनाउनु अथवा कुद्नु भन्दा चाहिँ होरिमास भनिन्छ। अर्को छ नाखामा। नाखामा भनेको चाहिँ साथी अथवा मित्र, मित्र अथवा साथी भन्दा चाहिँ नाखामा भनिन्छ। अर्को छ सिखासी। सिखासी भनेको चाहिँ जसरी पनि अथवा तर, तर अथवा जसरी पनि भन्दा चाहिँ सिखासी भनिन्छ। अर्को छ सोनो आतो। सोनो आतो भनेको चाहिँ त्यसपछि, त्यसपछि भन्दा चाहिँ सोनो आतो भनिन्छ। अर्को छ इस्योकेनमै। इस्योकेनमै भनेको चाहिँ मेहनतका साथ अथवा कडा मेहनतका साथ भन्दा चाहिँ इस्योकेनमै भनिन्छ। अर्को छ इपुकिमो इमासेन। इपुकिमो इमासेन भनेको चाहिँ एउटा पनि छैन, एउटा पनि छैन भन्दा चाहिँ इपुकिमो इमासेन भनिन्छ। अर्को छ नेमुरी नेगो। नेमुरी नेगो भनेको चाहिँ सुतिराखेको बिरालो। अर्को छ हिदारी जिनगोरौ। हिदारी जिनगोरौ भनेको चाहिँ यो चाहिँ एदोकालको प्रसिद्ध जापानिज मूर्तिकारको नाम हो। अर्को छ तोची। तोची भनेको चाहिँ जमिन, जमिनलाई चाहिँ तोची भनिन्छ।
भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।